बालेन, रवि लामिछाने, अब कुलमान घिसिङ यी राम्रा व्यक्ति हुन्। अब विदेशबाट परिचालित नभएको खण्डमा यिनीहरूले राम्रो गरेर चाहिँ बहुमत अब दुई तिहाई आउँदैन, यिनीहरूको बहुमत चाहिँ आउँछ। दुई तिहाई ल्याउनलाई राप्रपासँग साँठगाँठ गर्यो भने दुई तिहाई आउँछ र त्यसपछि यिनीहरूले जे भन्छन् त्यही संविधान संशोधन गरेर गर्न सक्छन्। र अहिले चाहिँ यिनीहरू अझ पनि मिल्ने कार्यक्रम गर्दैछन्, को को मिल्छन् थाहा छैन। अब चुनाव समयमा कोसँग मिल्छन् र यिनीहरूको नराम्रो देखिँदैन अहिलेसम्म। बालेन पनि काठमाडौँलाई अलिकति नगरपालिका मेयर भएर पनि राम्रै काम गरेको छ होला। शत्रु त सबैको हुन्छन्, तैपनि हामीलाई देख्दाखेरि बालेन राम्रो छ। रवि लामिछाने पनि होला, अब उसका विगतमा के भने, रामायण लेख्ने को ऊ पनि त पहिला डाकु नै थिए नि, होइन र? त्यस कारणले अब पहिला गल्तीलाई केलाउने होइन। अब अहिले नयाँ आउने पिँढीले नयाँ देशको चाहिँ शासनमा राम्रो सञ्चालन, जनताको लागि चाहिँ राम्रो काम गर्नु पर्यो। अहिले चाहिँ यिनीहरू भ्रष्टाचारमा दबिएका पनि छैनन्। कुलमानले पनि त्यस्तो गरेका छैन, बालनले पनि गरेका छैन, रविले पनि गरेका छैन। राप्रपाको लिङ्गदेन भन्ने अध्यक्ष छन्, उनले पनि आमाको रगत खाए सरह हुन्छ भनेर कसम खाँदै आएको छ सुरुदेखि नै। यस्ता व्यक्तिलाई लिएर सञ्चालन गर्यो भने यो भ्रष्टाचारीहरूलाई कारवाही गरेर चाहिँ जोसुकै होस्, होइन, भूपू प्रधानमन्त्री होस् चाहे सर्वसाधारण कर्मचारी होस्, जनता हुन्, यिनीहरूले दुःख दिएको छ भने यिनीहरूलाई कठाघोरामा ल्याएर कारवाही गर्नुपर्छ।